एउटै घारमा एकभन्दा बढी अथवा एउटै गोलामा एकभन्दा बढी रानी कोष छ भने तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने? तपाईहरुले यो विभिन्न कारणले एउटा गोलामा एकभन्दा बढी रानी कोषहरू हुन सक्छन् र ती रानी कोषहरूलाई हामीले अब कसरी चाहिँ एउटा गोलामा सफलतापूर्वक चाहिँ रानी सक्सेस बनाउने, यो अत्यन्त सबैको एउटा समस्या र एउटा जिज्ञासाको विषय हुन सक्छ। आज यसैसँग जोडिएर तपाईहरुसँग हामी एउटा तपाईहरुको विभिन्न साथीहरूको चाहिँ गुनासो, जिज्ञासा, प्रश्न उहाँहरूलाई चाहिँ यसको चाहिँ समाधान हुने गरी हामीले आज यसै विषयलाई लिएर यहाँहरूसँग चाहिँ छोटो भिडियो तयार गरिरहेका छौँ। अन्तिमसम्म हेरिदिनु होला है त। यहाँहरू सबैलाई हार्दिक स्वागत छ अर्जुन पेस्ट हनीमा जय मौरीको अभिवादन सहित। हो, रानी मौरी कुनै पनि गोलामा रानी मौरी हुँदै गर्दा अथवा रानी मौरी नभएको बेलामा पनि, कुनै कारणले रानी विहीन भएको अवस्थामा पनि अथवा हामीले घार फोरेको बेलामा पनि, कहिलेकाहीँ हाम्रो घारमा चाहिँ रानी हामीले मौरी चलाउँदै जाँदाखेरि रानी मौरी लस भएको अथवा हराएको अथवा मरेको अथवा कुनै कारणले चाहिँ त्यहाँ रानी विहीन भएको अवस्था भयो भने त्यो बेलामा त्यहाँ चाहिँ रानीको स्थापित अथवा रानीलाई चाहिँ कसरी त्यहाँ चाहिँ अब तयार गर्ने त भन्ने यो एउटा समस्याको विषय हुनसक्छ। धेरैले एउटा समस्याको रूपमा राख्नु भएको छ। मानव हामीले विभिन्न कारणले गोलामा चाहिँ रानी विहीन अवस्था हुन्छ। के के कारणले हुन्छ त भन्दा नम्बर एकमा रानी बुढो भयो भने त्यो रानीलाई फेर्नको लागि, रानीलाई अरू कर्मीहरूले चेन्ज गरेर अर्को नयाँ रानी ल्याउनको लागि कर्मी मौरीले एउटा छुट्टै कोष बनाउँछ। एउटा अथवा दुईटा, बढीमा तिनवटासम्म चाहिँ, अलिक मौरीको गोला सङ्ख्या धेरै छ भने दुईटा तिनवटा पनि बनाउँछ। सामान्यतया एउटा अथवा बढीमा दुईटा कोष बनाउँछ। त्यसलाई सुपर सेडुर क्विन सेल भन्छ, अर्थात् रानी वृद्धोदर रानी कोष भनिन्छ। पुरानो रानीलाई उद्धार गर्ने, पुरानो रानीलाई हटाउने, त्यस्तो खालको चाहिँ सुपर सेडुर क्विन सेल तयार गरेको हुन्छ र त्यसले चाहिँ पुरानो रानीलाई चाहिँ त्यहाँबाट विस्थापित गर्छ र नयाँ रानी जन्मिन्छ। नयाँ रानीलाई पुरानो रानीले मार्दैन, किनभने ऊ आफू चाहिँ अब असक्षम भयो, अब चाहिँ मैले यो गोलालाई सञ्चालन गर्न सक्ने अवस्था छैन, त्यसकारण कर्मीहरूले अर्को गोला चाहिँ तयार गर्न लागे भनेर तिनीहरूले चाहिँ त्यो सेललाई प्रोटेक्सन गरेर राखिरहेका हुन्छन् र त्यो एरियामा रानी पनि जाँदैन र त्यसरी चाहिँ अर्को नयाँ रानी स्थापित हुन्छ र पुरानो रानी चाहिँ स्वतः हराउँछ अथवा त्यहाँ मर्छ अथवा अरू कारणले चाहिँ तिनीहरूले त्यहाँबाट चाहिँ त्यो नयाँ रानी स्थापित गरेको अवस्था हुन्छ। दोस्रो भनेको हाम्रो कुनै हामीले घार विभाजन गऱ्यौँ र एउटा घार विभाजन गर्दाखेरि एकातिर चाहिँ रानी हुन्छ र अर्कोतिर त्यो रानी जुनमा छैन त्यो गोलामा चाहिँ सेलहरू तयार हुन्छन्। अर्थात् जब रानी विहीन हुन्छ, दुई दिन एक दिनसम्म चाहिँ मौरीले त्यहाँ रानी छ कि छैन भनेर खोज्ने काम गर्छ र खोजिसकेपछि उसलाई चाहिँ त्यहाँनिर रानी नभएको अथवा रानीको गन्ध नभएको अवस्था आएपछि त्यहाँ चाहिँ कुमारी एउटा नयाँ रानी तयार गर्नको लागि त्यहाँ चाहिँ एक दिन अथवा दुई दिनको लार्भाबाट कर्मी मौरीहरूले सेल उठाउन थाल्छन् र त्यो सेल उठाइसकेपछि दुई वा दुईभन्दा बढी सेलहरू त्यहाँ तयार हुन्छन्। कुनै कुनै त यति उनीहरूले 15, 20, 50वटासम्म चाहिँ सेलहरू पनि बनाएको अवस्था पाउँछ। त्यो रानी के भन्छ गोलामा मौरीको सङ्ख्या हेरेर अथवा चाहिँ अनुकूल वातावरण हेरेर यी विविध कारणले चाहिँ मौरीको सेलहरू चाहिँ तयार हुने काम हुन्छ। अब ती सेलहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने त्यो एउटा अर्को चुनौती अथवा त्यो समस्या समाधानको तरिका पनि छ। अब त्यस्तै अर्को चाहिँ एकभन्दा बढी सेलहरू, जस्तै तपाईँले चाहिँ मौरी घारहरू कहीँबाट लिएर आउनुभयो, घार गोला चाहिँ पुरानोबाट नयाँ आधुनिक घारमा मौरी सार्नुभयो, त्यो बेलामा चाहिँ आधुनिक घारमा सार्दाखेरि त्यहाँ चाहिँ रानी उतै छुट्यो, तर तपाईँहरूको चाहिँ गोलामा मौरी मात्रै आइपुग्यो भने त्यतिखेर यदि त्यहाँनिर त्यो एक अथवा एकभन्दा बढी एक अथवा दुई दिनको चाहिँ लार्भा छ भने त्यो लार्भाबाट कुमारी रानी के अरे बनाउनको लागि सेल तयार गर्छ। हो, त्योबाट पनि दुई वा दुईभन्दा बढी चाहिँ सेलहरू बनाइरहेको अवस्था हामी पाउन सक्छौँ। भनेपछि अब यसरी चाहिँ विविध कारणहरूले रानीविहीन भएको अवस्थामा अथवा रानी हुँदै गर्दाखेरि अथवा कहिलेकाहीँ चाहिँ यो बितपाते हुनुभन्दा अगाडि पनि कुनै तरिकाले हामीले अर्कोबाट चाहिँ यहाँ फ्रेममा चाहिँ अन्डा अथवा सेलहरू के भन्छ लार्भा ल्याएर राखिदियौँ भने पनि त्यो चाहिँ दुई वा दुईभन्दा बढी सेलहरू भएको अवस्था हुन्छ। हो, यसरी विभिन्न कारणले सेलहरू तयार हुने अवस्था हुन्छ। साथीहरू, तपाईँहरूले यो भिडियो पक्कै पनि पहिलोचोटि हेर्नु भएको छ भने कहाँबाट हेर्नु भएको छ त्यहाँ चाहिँ कमेन्टमा लेखिदिनु होला, लाइक गरिदिनु होला। यो अन्तिमसम्म हेरेपछि तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनु होला। तिनै कमेन्टलाई हामीले चाहिँ आवश्यकता पऱ्यो भने लङ भिडियोमा पनि हामी तयार गर्नेछौँ, अथवा त्यस्तो आवश्यकता रहेन भने हामीले चाहिँ सर्ट भिडियोमा अथवा तपाईँहरूको गुनासोलाई चाहिँ Q&A सेसनमा पनि हामी सम्बोधन गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। अझै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीसँग बाँकी नै छन् र यो धेरै साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब आउनुहोस्, अब सेल दुई वा दुईभन्दा बढी सेलहरू छन्, अब के गर्ने त, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ? पक्कै पनि एउटा गोलामा रानीविहीन अवस्था छ, त्यहाँ चाहिँ रानी अब हाम्रो काम गरिरहेको पुरानो रानी छैन र त्यहाँ अब चाहिँ सेलहरू भयो। अब सेल भयो भने त्यस सेललाई चाहिँ हामीलाई त फेरि के लाग्छ भने यसो हेऱ्यो, एउटा यो सेल पनि राम्रै छ, अर्को त्यो सेल पनि राम्रै छ, त्यसलाई पनि राख्न पाए चाहिँ अर्को रानी तयार हुन्थ्यो होला, यो रानी चाहिँ अथवा ठिक हो कि त्यो हो कि कन्फ्युज भइरहेको अवस्था हुन्छ। त्यो चाहिँ सेलबाट निस्किने हाम्रो राम्रो होला कि अथवा योबाट निस्किने राम्रो होला, हामीलाई त्यो कन्फ्युज भइरहेको हुनसक्छ। सामान्यतया सेलहरू हेर्दाखेरि अलिकति अलि मोटो खालको, अलि पोटिलो खालको भनौँ न, त्यसको चुच्चो अलि सानो खालको भएको र त्यसको माथि चाहिँ अलि मोटो खालको, मानौ तपाईँले चाहिँ एउटा बाख्राको थुन जस्तै सानो साइजमा, त्यति ठुलो होइन, सानो साइजमा त्यो सेपमा भएको चाहिँ सेललाई बेस्ट मानिन्छ। र सेल सामान्यतया अलि फ्रेमको तलपट्टि भएको सेलहरू अरूभन्दा अलि बेस्ट मानिन्छ, बिचमा भएकाहरू अलि सानो पनि हुनसक्छ। तर कहिलेकाहीँ सुपर सेडुलमा चाहिँ तपाईँको बिचमा पनि राम्रै सेल उठाइदिएको हुनसक्छ। हो, त्यस्तो सेलहरू तपाईँहरूले चाहिँ पहिचान गर्नुहोस् र एक वा एकभन्दा बढी सेलहरूलाई हामीले चाहिँ त्यहाँ भनौँ न हामीले अब व्यवस्थापन गर्नु पर्यो भने के गर्न सकिन्छ भने सामान्यतया हाम्रो चाहिँ सेल अथवा लार्भाबाट रानी मौरी तयार हुने अवधि भनेको 10 देखि 12 दिन हो। अर्थात् हामीले चाहिँ यसको लाइफ साइकल हेर्न सक्छौँ। लाइफ साइकल भनेको रानी मौरीको अन्डा 3 दिन हुन्छ, रानी मौरीको लार्भा 5 दिन हुन्छ र त्यसपछि रानी मौरीको चाहिँ प्युपा 8 दिन हुन्छ। यसरी टोटल 16 दिन हुन्छ। अर्थात् चाहिँ हाम्रो अन्डाको दिनदेखि कर्मी एउटा चाहिँ के भन्छ रानी एउटा चाहिँ वयस्क एउटा स्वरूप लिएर उसको चाहिँ पखेटा, रौँ, खुट्टा होइन, आँखा सबै चाहिँ लिएर बाहिर निस्किने अवस्था भनेको 16 दिनको दिन त्यो तयार भएर आइरहेको हुन्छ। भनेपछि 16मा हामीले त्यहाँ चाहिँ 3 दिन अन्डाको चाहिँ समय घटायौँ भने कति रह्यो, बाँकी 13 दिन रह्यो। अब त्यो 13 दिनमा पनि हामीले एक दिनकै 13 दिन भनौँ न फर्स्ट डेकै लार्भा हो भने त 13 दिनमा निस्किने भयो, तर त्योभन्दा हाम्रो एक दिन पहिलेको लार्भा छ भने त 12 दिनका दिन निस्किन सक्ने भयो रानी, होइन? त्यसो भएको हुनाले त्यो कुरालाई हामीले क्यालकुलेसन गर्नु पऱ्यो, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पऱ्यो। हुनसक्छ भनेपछि 11 देखि 13 दिन बिचमा हामीले चाहिँ हेर्दा हेर्दै रानी चाहिँ निस्किन सक्छ। भनेपछि त्यो रानी निस्किनुभन्दा अगाडि हामीले के गर्न सक्छौँ भने त्यस्ता कोषहरू कहिले चाहिँ रानीविहीन भएको हो अथवा त्यो सेलको अवस्था के छ, त्यो सेलबाट अब रानी निस्किन सक्ने अवस्था हो कि होइन, त्यो कुराको चाहिँ अलिकति पहिचान चाहिँ गर्नुपर्छ। त्यो चाहिँ प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ। तपाईँहरूलाई पटक पटक हेर्नु भएको छ भने तपाईँहरूलाई चाहिँ त्यसले चाहिँ पर्फेक्ट बनाइरहेको हुन्छ। यो चाहिँ यति दिनमा यति गते निस्किन्छ भनेर पनि हामी हेर्न सक्छौँ, भन्न सक्छौँ। तर अब तपाईँहरूलाई थाहा छैन भने हामीले यति बेला चाहिँ यो घार विभाजन गरेको, यति बेला मौरी सारेर लिएर आएको, यतिखेरसम्म चाहिँ रानी हेरेको, त्योभन्दा पछि चाहिँ यो सेल उठाएको हुनसक्छ भनेर तपाईँहरूले त्यसरी पनि अनुमान गर्न सक्नुहुन्छ। अब भनेपछि दुई वा दुईभन्दा बढी सेलहरूलाई के गर्नुपर्ने हुन्छ भने पहिलो कुरो त हामी सेललाई कहिले निस्किन्छ भन्ने कुरा थाहा पाउँछौँ, त्यो अनुसार दिन क्यालकुलेसन गर्छौँ र त्यसै अनुसार चाहिँ त्यस्ता सेलहरू दुई वा दुईभन्दा बढी घारहरू विभाजन गर्न सक्छौँ। त्यसलाई चाहिँ म्याटिङ हाइभ छुट्टै हुन्छ अथवा न्युक्लियस हाइभ हुन्छ अथवा ठुलै हाइभमा पनि हामीले चाहिँ फ्रेमहरू कम गरेर हामी चाहिँ राखिदिन सक्छौँ। एउटैमा पनि दुई वा दुईभन्दा रानी चाहिँ पार्टिसन गरेर बिचमा चाहिँ एउटा सेल अर्को सेल अर्कोतिर पनि राखिदिन सक्छौँ। एउटै फ्रेममा छ भने त हामीले काटेर चाहिँ बिचमा एउटा खालको चाहिँ त्यो सेललाई कुनै असर नपर्ने गरी अलिकति टाढाबाट, अलिक बाहिरबाट त्यो सेलको चाहिँ लार्भाहरूलाई चाहिँ कुनै टच नहुने, कुनै चाहिँ तपाईँको त्यहाँ धक्का अथवा चाहिँ कुनै चोटपटक नलाग्ने गरी अलिक परबाट काट्नु पऱ्यो, होइन?
भनेपछि मानौँ अब यो सेल भयो, सेलको चाहिँ यो भाग नछुने गरी अलिक माथि परबाट काटेर त्यसलाई चाहिँ सुरक्षित तरिकाले बाहिर निकाल्न सक्नुभयो हैन। हो त्यो खालको चाहिँ गरेर हामीले चाहिँ दुईतिर अलग अलग गरिदिएर राख्न सक्छौँ। अब मानौँ यताको चाहिँ सेल निस्क्यो, उताको चाहिँ सेलबाट चाहिँ रानी निस्किन सकिरहेको छैन, अथवा दुइटै सँगै निस्क्यो भने आपसमा जुझ्ने, लड्ने अथवा टोकाटोक गरेर मर्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यहीँ पनि पार्टिसन गर्न सक्छौँ, दुईमुखे घारबाट पार्टिसन गर्न पनि सकिन्छ। अर्को कुरा हामीले त्यहीँबाट चाहिँ पार्टिसन गर्दै गर्दा अथवा नगरेर पनि हामीले घार अर्को घारमा चाहिँ जुनमा हामीले घार फोर्नु छ भनेपछि दसौँ दिनका दिन, नौौँ दिनका दिन चाहिँ हामीले घार फोर्छौँ र त्यो फोरेको घारमा चाहिँ यताको सेल लगेर पनि हाल्न सक्छौँ र त्यसरी हालेर अनि त्यसपछि दुइटै उताकोमा पनि रानी तयार भयो, यताको पनि रानी तयार भयो, दुइटै चाहिँ कुमारी रानी तयार हुन सक्छन्। यी विविध तरिका छन्। अब हामीले आवश्यकता अनुसार कतिपय त्यो अवस्था के छ त्यो सिचुएसन बुझेर रानी कोषलाई व्यवस्थापन गर्न सकिन्छ। अब यो रानी कोष व्यवस्थापन गरिसकेपछि जब रानी निस्किन्छ दुई वा दुईभन्दा, हामीले त कहिलेकाहीँ के हुन्छ भने एउटै फ्रेममा दुईवटा तिनवटा रानीहरू छन्, कहिलेकाहीँ हेर्दाखेरि एउटा निकाल्यो फ्रेममा रानी हेऱ्यो, आहा ल आज रानी निस्किएछ भनेर चाहिँ हामी हेर्छौँ। हेरिसकेपछि त्यो फ्रेमको रानी चाहिँ एउटा हेरेर अर्कोपट्टि फर्काउँदा अर्को रानी त्यहीँ देखिन्छ, एकछिन हेऱ्यो अर्को फ्रेममा हेऱ्यो अर्को फ्रेममा पनि त्यहीँ रानी, एउटै घारमा कहिलेकाहीँ तिनवटा चारवटा रानीहरू पनि एकै ठाउँ एउटा फ्रेममा एउटा निस्कियो, फेरि अर्को अर्कोतिर गयो, अर्कोतिर फेरि अर्को गयो, त्यसरी पनि एउटै फ्रेममा हामी तिन चारवटा रानीहरू पनि देख्छौँ। किनभने हामीले त्यो सेललाई हेरेर बेलैमा व्यवस्थापन गर्न सकेनौँ भने कहिलेकाहीँ फटाफट निस्किन्छ र ती दुईवटा भेट भयो भने आपसमा लड्न सक्छ अथवा घार विभाजन गरेर त्यहाँबाट चाहिँ स्वार्मिङ अथवा हुल्ने र्यास भएर पनि गइदिन सक्छ। विविध तरिकाहरू हुन सक्छन्, विविध चाहिँ त्यहाँको क्रियाकलापहरू हुन सक्छन्। यिनै यिनै कुराहरूलाई मध्यनजर राख्दै हामीले के गर्नुपर्छ भने अब रानी अब त्यस्तो चाहिँ एकैचोटि दुईवटा तिनवटा चारवटा रानीहरू भेटियो भने त हामी के गर्ने भन्दा अब घार विभाजन गरिदिने हो, अथवा म्याटिङ हाइभमा राख्ने हो, अथवा न्युक्लियस हाइभमा राख्ने हो, अथवा चाहिँ यस्ता चाहिँ अरू घारहरूमा तिन चार फ्रेम मौरीहरू चाहिँ छुट्याएर तिनीहरूमा राखिदिने हो। यिनै यिनै कुराहरू चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ भने त्यसबाट रानी तयार गर्न सकिन्छ। अब यो आफ्नो तरिका छ, तपाईँहरूले अब त्यो अनुसारको साधन स्रोत तपाईँसँग चाहिँ होइन न्युक्लियस हाइभ छ, म्याटिङ हाइभ छ, त्यो किसिमको चाहिँ घार विभाजन गर्ने चाहिँ मौरीको सङ्ख्या छ, तर मौरीको सङ्ख्या पर्याप्त पनि हुनु पर्यो। यी यसरी विविध तरिकाले चाहिँ मौरीको घारहरू तपाईँहरूले व्यवस्थापन अथवा रानीको कोषहरू व्यवस्थापन गरेर आफूलाई चाहिने रानीहरू त्यहाँ चाहिँ तयार गर्न सक्नुहुन्छ। हस्, तपाईँहरूले यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो। यो मलाई लाग्छ धेरैको जिज्ञासा। अहिले म चाहिँ लङ भिडियो मार्फत चाहिँ यसलाई म प्रस्तुत गर्न आवश्यक ठानेको हुनाले तपाईँहरूलाई अहिले मैले चाहिँ यो विषयमा अलिक बढी जानकारी राख्न उपयुक्त होला भन्ने ठानेको। अब सिजन सुरु हुँदैछ, तपाईँहरूले चाहिँ अब यो कोषहरू पर्याप्त कोषहरू निस्किने बेला छ। यो बेलामा चाहिँ आफ्ना कोषहरूलाई के अरे घारलाई कोष छ कि छैन भनेर निरीक्षण गर्नुहोस् र त्यसै अनुसार चाहिँ रानीको व्यवस्थापन गर्नुहोस् भन्दै यहाँहरूले व्यावसायिक रूपमा कुनै पनि प्राविधिक अथवा टेक्निकल चाहिँ विषयलाई लिएर तपाईँहरूलाई समस्या हुन्छ भने हामी तपाईँहरूसँग साथ सहयोग दिनेछौँ। हाम्रो सेवा भनेकै तपाईँहरूको अनेक समस्याहरू, तपाईँहरूले फेस गरिरहेका विविध चाहिँ समस्याहरूलाई समाधान गरेर एउटा व्यावसायिक तपाईँको चाहिँ सफलतामा हामीले चाहिँ साथ दिनु हो। हाम्रो उद्देश्य भनेको नितान्त यो मौरी र मौरी व्यवसायलाई एउटा सम्मानित, एउटा चाहिँ स्तरीय र हामीले चाहिँ साँच्चै नेपालमा हामीले यसबाट चाहिँ एउटा सम्भावना छ है भन्ने कुराहरू चाहिँ पुष्टि गर्नुपर्ने अवस्था छ। यिनै यिनै विषयलाई चाहिँ तपाईँहरू हाम्रो चाहिँ सहकार्य हुनेछ। यसमा चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग सम्पूर्ण रूपमा हुनेछ। थप जानकारीको लागि तपाईँहरूले हाम्रो arjunbesthonybee.com गएर चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हाम्रा चाहिँ विभिन्न सोसियल मिडियाहरूमा तपाईँहरू चाहिँ आएर हामीसँग जोडिन सक्नुहुन्छ। यति भन्दै यहाँहरू सबैसँग एकदमै माया ममता हाम्रो निरन्तर रहोस् है। तपाईँहरूलाई अरू मनमा लागेका कुराहरू चाहिँ अझै पनि तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गरिदिनु होला। लाइक कमेन्ट त लाइक त तपाईँहरूले गरि नै राख्नु भएको छ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।